भर्खर हेरेर आयो हामी सबै साथीहरूले। विशेष गरेर सम्पूर्ण टिमलाई शुभकामना छ भन्न चाहन्छु। अब जहाँसम्म फर्की फर्की टिम छ, त्यसका प्रोड्युसरसँग मैले काम गरिसकेको छु छ माया छ पकैमा, र उनको सबैभन्दा राम्रो बानी चाहिँ सिनेमामा खर्च गर्ने कुरामा कन्जुसाइ नगरिकन मजाले पर्दामा देख्ने कुरामा इन्भेस्टमेन्ट गर्छन्। र त्यो चिज हामीले छ माया छ पकैमा फिल गरेका थियौँ। र अहिले यो फर्की फर्कीमा हेर्दाखेरि जुन ग्रान्डर, जुन क्यानभास छ, एकदमै महँगो खालको क्यानभास थियो, एकदमै खर्चालु सिनेमा थियो। त्यसमा चाहिँ मजाले मन खोलेर खर्च गरेको छ, त्यो देखिया छ। डिरेक्टरको काम पनि एकदमै राम्रो देखाएको छ, कलरफुल सिनेमा लागेको छ। एक्टरको कुरा गर्नुपर्दाखेरि अनमोलको साँच्चै नै मैले अस्ति सामाजिक सञ्जालमा देखाएको थिएँ, अनमोलको अहिलेसम्मको सिनेमाहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स छ। यसपटक एकदमै राम्रो इम्प्रुभ गरेको छ उनले आफूलाई, एकदमै हार्डवर्किङ देखिन्छ, जोडी पनि एकदमै राम्रो छ। र अरू अन्य एक्टरहरूको पनि राम्रो छ। डिरेक्टरको मैले भनिहालेँ, डिरेक्टरको काम पनि राम्रो छ। स्टोरी टेलिङ अलिक फरक लाग्छ, फरक छ, फरक कथा फरक ढङ्गले भन्न खोजेको छ। र त्यो लभ स्टोरी नै हो, यो खालको अर्कै खालको जनरा छ। स्टोरी वाइज चाहिँ यो मान्छेलाई फ्रेस हुनसक्छ। यो स्टोरी नेपाली सिनेमामा चाहिँ योभन्दा पहिला यसरी भनेको थिएन मलाई लाग्छ। र सबै इन्टायर टिमलाई मेरो तर्फबाट शुभकामना छ। Thank you.
Film अहिले चलिरहेको ट्रेन्डभन्दा अलिकति फरक छ, रमाइलो छ। अनमोल सुपर्ब छ, एकदमै हट्के छ, किनभने अनमोलको यस्तो खालको एक्टिङ हेर्न मन परिरहेको थियो मलाई र यस जस्तो मैले सोचेको थिएँ ट्रेलर हेरेर त्योभन्दा अझै धेरै राम्रो पाएँ अनमोलको। र सुयोगजीलाई पनि एकदमै धेरै शुभकामना दिन चाहन्छु। फिल्म एकदमै फरक तरिकाले खिच्नु भएको छ, प्रेजेन्टेसन फरक छ। सबै इन्टायर टिमलाई, रोहित ब्रदरलाई पनि एकदमै धेरै धेरै शुभकामना। फिल्मले एकदमै दर्शकहरूको मन जितोस्।
अनमोल त जस्तो किसिमको एक्टिङमा पनि एकदमै सुट छ, एकदम राम्रो अभिनय गर्न सक्ने क्षमता भएको चाहिँ नायक हो र नायिकाको पनि एकदम राम्रो छ। र त्यसमा जसले आफ्नो अभिनय निर्वाह गर्नुभएको छ, आफ्नो रोल निर्वाह गर्नुभएको छ, सबैले राम्रो न्याय गरेको जस्तो मलाई लाग्छ। र सबभन्दा म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूले यो चलचित्रलाई एकचोटि चाहिँ आएर हेरिदिनु होला, किनभने आफ्नो देशबाट बनेको चलचित्र आफ्नो कलाकारहरूलाई माया गरेर हेरिदिनु भयो भने राम्रो हुन्छ। र म भुवन केसी भाइलाई र उहाँहरूको सम्पूर्ण परिवारलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र हामीले चाहिँ नायक मात्रै नभएर नायिका सम्पूर्ण कलाकारले आफ्नो राम्रो गरेको छ। अब हिरोको त कुरै नगरौँ, एउटा एक्स्ट्रा अर्डिनरी बाबु हुनुहुन्छ। अब झन्डै झन्डै अब बाउलाई पनि जित्ला भन्ने फिल भएन त, त्यति राम्रो सुपरस्टारहरू आइरहेको छ। त्यति भन्दै धन्यवाद।
बुवाले आफ्नो आफ्नो बेलामा तहल्का मचाइसक्नु भएको थियो होइन, अहिले अब छोराले तहल्का मचाइ नै रहेछ र यो फिल्मबाट त झनै धेरै आशा लिन सकिन्छ अनमोलबाट। र अनमोल र जसिताको जोडी चाहिँ सुपर्बै छ है, एकदमै दामी छ। ल।